रजिस्टरसम्म भएको थियो। लगइनको लागि काम गरौँ। लगइनको लागि चाहिँ पहिला यो युजर पेजमा आएर forms.py बनाऊँ है। forms.py मैले मोडल फर्म छैन हामीसँग अहिले, यहाँ मोडल बनाएको छैन। लगइनको लागि चाहिँ फर्ममा अब के के देखाउनु त होइन, लगइन गर्न के के चाहिन्छ त्यो फिल्ड चाहिँ डिफाइन गर्दैछु मैले। From Django import forms, class define गरौँ, लगइन फर्म्स डट। त्यसपछि चाहिँ के के चाहिन्छ हाम्रो लगइन गर्न, एउटा युजर नेम चाहिन्छ, फर्म्स डट। पछि त हामीले के गरेको थियो, सिधै मोडल बनाएको थियो, डाटा ल्याएको ठिक छैन। अब लगइनको लागि त मोडल छैन हामीसँग, त्यसमा चाहिँ कस्तो डाटा राख्ने भन्दा क्यार फिल्ड राखिदिउँ है। युजर नेममा क्यार फिल्ड, क्यारेक्टर नम्बर त सबै हुन्छ त्यसको लागि क्यार फिल्ड। अनि त्यसपछि पासवर्ड, त्यसपछि पासवर्ड चाहिन्छ हामीलाई, के राख्नु त फर्म्स डट क्यार फिल्ड हो। अनि विजेट राखिदिउँ है त, widget is equal to password forms dot password input है। पासवर्ड इनपुट भन्यो भने के देखिनु भएन, टाइप गरेको पासवर्ड चाहिँ देखिने भएन है। बुझिन्छ यादवजी है?
क्यारेक्टर स्ट्रिङमा त लेन्थ लेख्नुपर्ने हुन्छ म्याक्सिमम।
अहिले नराखे नि हुन्छ, अहिले नराखौँ के फरक पर्छ। यो मोडल बनाएको छैन नि त हामीले, त्यो देखाउनुको लागि मात्रै हो, फर्मको फिल्ड मात्रै है। मैले मोडलमा पठाउनु लागेको छैन, त्यही भएर लेख्नु परेन यहाँ चाहिँ। यदि मोडलमा पठाउनु पर्थ्यो भने चाहिन्थ्यो होइन, डाटाबेसमै पठाउनु मन लागेको थियो भने मोडलमा पठाउँदैनौँ, सिधै त्यो फर्मको फिल्ड चाहिँ कस्तो देखिने त्यो डिफाइन गरेको मात्रै हो। हामीलाई यो forms.py चाहिँ किन बनाइरहेको छौँ भन्दा यो जुन फिल्ड डिफाइन गरेको छ यही फिल्ड अनुसार फर्म बन्ने हो कि होइन, हो नि होइन। अब हामीले अहिले त मोडल स्टार्ट मोडल लेखाएको थियो, याद छ होला, मोडल बनाउनुको लागि। अहिले त के को लागि मात्रै हो, फर्म्सको लागि मात्रै हो। त्यही भएर के राख्यो, युजर नेमको लागि forms dot char field. Char field भनेको एउटा नर्मल इनपुट टाइप टेक्स्ट जस्तै त हो, इनपुट टाइप टेक्स्ट भन्ने त थाहा छ नि, त्यो भयो। अनि यो क्यार फिल्ड भनेको इनपुट टाइप टेक्स्टको, तर के भयो त विजेटमा के भयो, फर्म्स डट पासवर्ड इनपुट भनेपछि इनपुट टाइप चाहिँ के भनेको पासवर्ड हुने भयो के, बुझिन्छ? यसको लागि राखेको र यो चाहिँ मैले फर्म बनाउनुको लागि मात्रै राखेको, त्यही भएर मैले यहाँ म्याक्स लेन्थ चाहिँ राखेको छैन, मोडल बनाउनु पऱ्यो भए चाहिन्थ्यो। Got it? भयो सबैको? यसमा भ्युजमा जाऊँ अब है, भ्युजमा गएर इम्पोर्ट गर्नु पऱ्यो त्यसलाई। पहिला मेन त पहिला इम्पोर्ट गर्न जानु पऱ्यो त, त्यस्तै हो। फ्रम
Dot form.
Import के थियो, लगइन फर्म होइन है, from dot form import login form. के हो डट किन लेखा भन त ल,
हजुर।
किन लेखा डट?
हामी फर्मको जुन डेटा छ त्यो
जे भने नि हुन्छ है, सेम डिरेक्टरीमा भएको भएर डट लेखा हो। रियाक्ट पढायो होइन? फ्रम डट फर्म्स भनेको जुन यो भ्युज डट पिवाई फाइल र यो फर्म्स फाइल एउटै फाइलको भएको भएर डट भनेको सेम भ्युज जहाँ छ त्यहीँको फर्म्स लिएर आऊ भनेको डट फर्म, बुझिन्छ है? सेम डिरेक्टरीमा छ भने के लेख्ने, फ्रम डट भनेको सेम डिरेक्टरीमा भएको फर्म्सको के ल्याउनु पऱ्यो यहाँले, लगइन फर्म। बुझ्ने भएन यो त, यस्तो तालले त कहाँ हुन्छ अनि। ल युजर लगइन भन्ने फङ्सन बनाऊँ। अब लेख्नभन्दा नि बुझ्ने प्रयास गरौँ है, यो 9 बजीसम्म हुनेवाला केही पनि छैन, म त अहिले भनिदिन्छु। यो सिओएन कन्टेक्स्ट डिफाइन गर्ने होइन, फर्म देखाउनुको लागि पास त गर्नु पऱ्यो नि डाटा। के लेख्ने यहाँ अगाडि फर्म्स, यो कीको नाम जे छ फर्ममा गएर त्यही लेख्नुपर्छ, यो याद गर्ने है। यो चाहिँ अनि के गर्नु पऱ्यो? Return render. Return render कति बेला गर्ने हो भने हामीले डाटा पास गर्दैछौँ भने चाहिँ रिटर्न रेन्डर। सुरुमा के हुन्छ? रिक्वेस्ट, त्यसपछि पेजको नाम दिनु पऱ्यो होइन। के गरौँ त? युजर पेजभित्र एउटा बनाऊँ ल है त। युजर पेजभित्र के बनाऊँ त? लगइन.html मिल्छ बनाउन? अनि के पास गर्ने? कन्टेक्स्ट। यति चाहिँ याद हुनुपर्छ, मैले दिनदिनै गरेको काम हो यो। यति पनि याद भएन भने त फेरि गाह्रो पर्छ है। गर्नु पऱ्यो मजाले, भिडियो हेर्ने सकाउने आउने भोलि आउँदाखेरि दिनभरि हेरेर होइन र? भयो नि है, सबैको बुझिएको छ नि। यो गरेको के हो त? एउटा फङ्सन डिफाइन गऱ्यो, फङ्सन डिफाइन गर्दा एउटा प्यारामिटर रिक्वेस्ट कम्पलसरी चाहिन्छ, अनि कन्टेक्स्ट डिफाइन गरेँ, कन्टेक्स्ट भनेको डाटा पास गर्नलाई। लगइन फर्ममा जे जे फिल्ड छ केबाट पास हुने भयो? फर्म्सबाट। र युजर पेज कहाँ पास हुने भन्ने कुरा यहाँ नाम दिएको छ है, लगइन.html। अनि त्यो पास गर्नलाई यहाँ कन्टेक्स्ट पनि लेखिदिएको हुनु पऱ्यो। यो कन्टेक्स्ट यहाँ डिफाइन नगरिकन यो सानो कुरा छ, यति यति कुरालाई लगेर सिधै यहाँ राखे पनि केही फरक पर्नेवाला छैन छ र, एउटै त हो, त्यसमा भेरिएबलको नाम राखे मात्रै हो। ल अब के बनाऊँ त? युआरएल होइन है। फङ्सन बनाइसकेपछि जहिले पनि के बनाउनु पऱ्यो? युआरएल है, पाथ दिउँ। ल पाथमा के लेखौँ त? लगइन लेखौँ स्ल्यास, अनि के थियो फङ्सनको नाम?
Login user login.
user login थियो है। एस्ट्रिक राखेको थिएँ, त्यही भएर माथि लेख्नु परिरहेन, होइन भने कमा कमा गरेर सबै वान बाई वान लेख्नुपर्छ एउटा एउटा। मेन कुरा त पहिला कन्सेप्ट बुझ्नु पऱ्यो, कहाँदेखि कहाँ जाने कता जाने भन्ने कुरा, त्यसपछि बल्ल हुन्छ है। यत्तिकै सारेर मात्र चाहिँ हुनेवाला केही पनि छैन, ब्याकएन्डमा चाहिँ बुझ्नै पर्छ कहाँदेखि कहाँ जाने भन्ने कुरा होइन। एचटिएमएल पेज बनाउनु सजिलो, एउटा पेज बनाऊ छोडिदियो अर्को पेज बनाऊ होइन, एक दिन छुट्यो केही फरक त पर्दैन, पर्छ र? यहाँ त एक दिन छुट्यो गयो, कहाँदेखि कहाँ जाने भन्ने कुरा पनि बिर्सिन्छ। ल युजर लगइन भयो। अब यो लगइन युआरएल हुने बित्तिकै पेज आउनेवाला त छैन हाम्रो, हामीले के बनाउनु बाँकी छ? यो पेज त बनाउनै बाँकी छैन, लगइन.html। ल बनाउँछु युजर पेजमा गएर के बनाउँछ यहाँ? लगइन.html। र हामीले जुन फर्मको लागि स्टाइल गर्नको लागि हामीले युज गरेको चाहिँ के हो त? क्रिस्पी फर्म युज गरेको छ है, यो चाहिँ ख्याल गर्नु पऱ्यो। लगइन.html चाहिँ रजिस्टर.html को A to Z copy गरिदियो, कन्ट्रोल ए कन्ट्रोल सी, यो त सबैलाई थाहा छ होला नि होइन। यो सर्टकट त कन्ट्रोल ए भनेको के हो?
Copy
सबै सेलेक्ट गर्ने होइन। ल टाइटलमा लगइन लेखिदियो, अब त्यो अहिले त चेन्ज गर्नु पऱ्यो होइन। लगइन, अब क्रिस्पी फर्म युज गरेको छ, यहाँ पनि त्यही नै युज गरौँ। तर रजिस्टर फर्म भनेको चाहिँ यहाँ के लेखौँ त? लगइन फर्म लेखौँ होइन। अब मेसेज एन्ड मेसेजेस भइहाल्यो, यो केही गर्नु परेन। स्याडो भइहाल्यो, सिएसआरएफ टोकन फर्म्स र भ्यालुको रजिस्टरको ठाउँमा के लेखौँ त यहाँ? लगइन लेखौँ। यसरी गर्नुपर्ने हुन्छ काम चाहिँ। अब चाहिँ सर्भर स्टार्ट छ कि छैन हेरौँ। Python manage login form खोल्नु पऱ्यो होइन। खोल्यो भने त युजर नेम र पासवर्ड खोलेन सबैको। अब यहाँ बटन नथिच्नु होला, यसले केही काम गर्नेवाला छैन। हामी त फर्म मात्रै देखाएको मात्रै हो अहिलेसम्म यो चाहिँ। यहाँ हेरौँ है, फङ्सन डिफाइन गरेर कन्टेक्स्ट डिफाइन गरेर यति मात्रै पास गरेको छ भने त्यो फर्म देखाउनुको लागि मात्रै हो। अब बल्ल इफको मेथड लगाउँ होइन। इफ के गर्ने, यो पनि याद होला होइन, कतिचोटि लेखिसक्यो छ कि नै? आयुषी याद
अलिअलि
अलिअलि छ। ल यदि छ भने फर्म is equal to पहिला त डाटा रिड गर्नु पऱ्यो, के हुन्थ्यो?
लगइन।
लगइन फर्म होइन।
लगइन।
त्यहाँभित्र के लेख्ने? Request dot
post data is request post.
Post होइन। ल अब त्यहाँबाट आएको सबै कुरा ठिक छ भने मात्र अगाडि बढ्ने हो नि हामी होइन। ल इफ Form dot is
Valid
valid होइन।
messages
पखम एकछिन अझै भएको छैन।
underscore
अब यहाँ चाहिँ अलिकति फरक हुन्छ है।
underscore
यदि यो डाटा फर्म चाहिँ भ्यालिड छ भने डाटामा रिड गरौँ त सबै डाटा है। Form dot
data
clean data, change data रहेछ, क्लिन डाटा है। भनेको जति पनि जति डाटा आएको छ सबैलाई केमा गएर रिड गर्नु पऱ्यो, फर्मको डाटा जति डेटामा आएर। ल युजर नेम र पासवर्ड त आयो, आएर मात्रै त भएन, त्यसलाई चेक गर्नु पऱ्यो नि ठिक छ कि छैन भनेर। मैले यहाँ भनेको थिएँ नि अथेन्टिकेट इम्पोर्ट गरेको थिएँ माथि, यो अथेन्टिकेटबाट चेक गर्नु पऱ्यो त इमेल र पासवर्ड चाहिँ ठिक छ कि छैन। हामीले युजर नेम र पासवर्ड युज गर्दैछौँ है, युजर नेम र पासवर्ड चाहिँ ठिक छ कि छैन त्यसलाई चेक गर्नु पऱ्यो युजरमा। ल युजर के हुनु पऱ्यो त अथेन्टिकेट, के गरौँ त सुरुमा रिक्वेस्ट कमा। ल के गर्नु पऱ्यो भन्दा युजर नेम चेक गर पहिला। युजर नेम त उसमा छ नि हाम्रो डाटाबेसमा छ नि पहिला फिल्ड। यो युजर नेमको नाम चाहिँ कोसँग मिल्नु पऱ्यो, डेटाबाट आएको युजर नेमसँग होइन। त्यसको लागि चाहिँ कीबाट लिने जहिले पनि। के लेख्यो यहाँ युजर नेम, यो भनेको कीको नाम हो, यो चाहिँ कहिले पनि नझुक्ने है, यो डिक्सनरी पढाएको छ नि कीको नाम। एउटा युजर नेम चेक गर्नु पऱ्यो, अर्को पासवर्ड। पासवर्ड के हुनु पऱ्यो, डेटा पासवर्ड। मैले यो स्पेलिङ युजर नेम र पासवर्ड एउटै किन लेख्न पाइरहेको छु यहाँ हेरौँ। अब यो पासवर्ड र यो किन लेखेको यो त थाहा हुनु पऱ्यो नि, किनकि मैले फर्म स्टेट पीमा के राखेको छु ठ्याक्कै त्यही नै राखेको छु। मैले यहाँ युनेम लेखेको भए या पिडब्लुडी मात्र लेखेको भए यहाँ पनि त्यही नै लेख्नु पर्थ्यो, बुझिन्छ है। कुन कुरा कहाँबाट लेखेको थाहा भने अगाडिको चाहिँ यो कहाँबाट लेखेको हो, डेटाबेसबाट है, कलमको नाम। यो पछाडिको चाहिँ युजरले जे जे फर्म फिल्ड बनाएको थियो त्यहीँबाट पास गरेको। ल अब यो युजर नेम र पासवर्ड मिलेको छैन भने के गर्ने, मिलेको छ भने के गर्ने भन्ने कुरा हो। एउटा कुरा चेक गरौँ है त। अब if user is not है भनेको यदि युजर छ भने भनेको है, यदि नन भनेको चाहिँ यो यसमा डाटा मिलेन होइन, पासवर्ड मिलेन डाटा आउँदैन। यदि मिलेको छ भने के भनेको not non भनेर चेक गरेँ। यदि युजर is not none भनेको के हो त यो, यदि मिलेको छ भने है।
मिलेको
नन भन्ने एउटा डाटा टाइप हो है पाइथनमा है, नन भनेको छैन केही पनि। यदि छ भने चाहिँ नन त हुँदैन नि होइन। युजरमा भ्यालु छ भने चाहिँ के गर त त्यसलाई अब कहाँ पठाउने होइन, रिटर्न रिडाइरेक्ट गरौँ ल। अहिले चाहिँ मैले यत्तिकै गरेँ, पछि एडमिन हो कि के चेक गर्नुपर्छ सबै। अहिले चाहिँ मैले यति रिटर्न रिडाइरेक्ट स्ल्यास राखौँ ल। यो होम पेजमा जाने भयो, प्रोफाइल पनि केही पनि छैन युजरको, सिधै उसमा। यदि होइन भने चाहिँ के गर्नु पऱ्यो, युजर नेम र पासवर्ड मिलेन भनेर आउनु पऱ्यो कि परेन हो नि
message message dot add message.
है। मेसेजेस डट एड मेसेज के राख त, रिक्वेस्ट राख पहिला है, त्यसपछि के राख मेसेजेस डट के हुन्छ, इरोर कि सक्सेस, इरोर होइन। अनि के गर्नु पऱ्यो, प्लिज प्रोभाइड करेक्ट क्रेडेन्सियल लेखौँ ल होइन नि, पासवर्ड इमेल र के अरे युजर नेम र पासवर्ड डबल म्याच भन्ने हुन्छ। एकछिन त आनन्द भएको थियो होइन आयुषी। फ्रेस कहाँ जाने त युजर पेजको
login
फर्म्सको जे छ त्यही पठाइदिउँ है त माथि, फर्म्स है। हामीले यहाँ तल कन्टेक्स्ट पास गराए जस्तै हो यो पनि, किनकि यहाँ सिधै यो फर्म्समा लगइन फर्म राखेको थियो, यहाँ लगइन फर्म माथि आइसकेको छ। यसमा जे इरोर छ त्यही पास गर्नलाई मैले फर्म लेखेँ है यहाँ चाहिँ। ल
यो के हुन्छ एडिट गर्ने, रिडिट गर्ने।
यो पनि यो कन्टेक्स्ट पास गरेको छ नि हामीले यहाँ, यो यहाँ पास गर्नु र यो पास गर्ने एउटै हो भनेको।
अँ।
यहाँ फर्म लेख्नुको रिजन चाहिँ किन हो, यहाँ लगइन फर्म किन लेखेको छैन भन्दाखेरि यो फर्ममा त इरोर आउने फिल्ड त यसैमा आउँछ नि त, यहाँ चेक गर्दाखेरि त्यही फिल्डको इरोरै देखियोस् भनेर त्यही फर्ममै पास गरेको है। अब के गर्नु,
user is not capable.
लगइनको पासवर्ड युजर नेम मिल्यो भने होम पेजमा जान्छ होइन, होइन भने चाहिँ इरर आउँछ है। मैले त राम राखेँ, मैले ऱ्यान्डमली भ्यालु राखिदिएँ, लगइन गरौँ है त। प्लिज प्रोभाइड करेक्ट क्रेडेन्सियल। तर मैले युजर नेम हिजो के राखेँ भने नि बिर्सेँ होइन,
फेरि नयाँ
टेस्ट थियो कि होइन, नेपाल 123 भयो नि त।
मैले चाहिँ भनेको छु
के छ यहाँ यो प्रोडक्टको पेज बनाएको कसैले?
प्रडक्टको पेज
किन बनाएको थियो? पहिला हेडरमा जाउँ, पहिला चेन्ज गरौँ यसमा आएर।
मैले ऊ पो राखिरहेको छु, प्रडक्ट लिस्ट चाहिँ राखिरहेको छु।
होम पछि फिचर्समा के राख्ने रे?
Products
अनि मैले यो टेक्स्ट सेकेन्डरीलाई के बनाउनु भनेको थिएँ?
white
white. सिएसएसबाट गरिनु हुन्छ, यहाँबाट चेन्ज गरिनु हुन्छ होइन। अनि लिङ्कमा के राखौँ त? होम पेजको लागि त स्ल्यास मात्रै है, कहीँ जानु पर्दैन। प्रोडक्ट्सको लागि चाहिँ मैले के राखेँ त भन्दाखेरि के राखौँ
product slash list मैले के राखेको
मैले products
product slash list
slash list होइन, त्यो राख्ने होइन, मैले प्रोडक्ट लिस्ट राखेँ है। त्यो छुट्टै बनाउनु पर्छ कि यसको लागि।
हुन्छ।
युआरएल बनाउनु बाँकी छ, मैले बनाएको छैन। अनि लगइनको र साइनअपको राखेको छैन भने तल गएर चेन्ज गर्नु पऱ्यो। साइनअपमा रजिस्टर, लगइनमा स्ल्यास लगइन है। भयो। यसपछि भ्युज डट पिबीमा जाउँ। मैले यो रजिस्टरभन्दा माथि नै बनाइदिन्छु, प्रोडक्ट डिटेल्सको मुनिपट्टि एउटा फलो गर्नु देख्यो प्रोडक्ट। यो फङ्सनको नाम त जे राखे नि हुन्छ, रिक्वेस्ट राख, यही कपी गरौँ यो सबै यहाँसम्म मात्रै। एड चाहिँ नराखे, एड राख्यो भने 8वटा मात्रै आउँछ। कन्टेक्स्ट त यही हुने भयो। त्यो होम पेजमा पठाउँदाखेरि के थियो त्यही चाहिँ हुन्छ यो। ए कन्टेक्स्ट त यतै नै हुन्छ यो। होम पेजमा मैले हामीले 8वटा मात्रै पठाएको थियो, यहाँ चाहिँ पुरै जाने भयो है। यहाँ इन्डेक्स डट एचटिएमएलको ठाउँमा चाहिँ के राखौँ त? प्रोडक्ट्स डट एचटिएमएल राखौँ। भयो। यो चाहिँ डाटाबेसमा डाटा फेच गरेको यति चाहिँ यो डाटा चाहिँ केमा ल्याएर राखियो त? प्रोडक्ट्समा। यही प्रोडक्ट्सलाई प्रोडक्ट्सबाट केमा पठायो हामीले? प्रोडक्ट्स डट एचटिएमएल पेज भयो होइन। यसै गरेपछि गर्ने भनेको युआरएल बनाउने हो, यो त बिर्सनु भएन। अब चाहिँ गएर यो युआरएल चाहिँ माथि नै बनाइदिन्छ, डिटेल्सभन्दा मुनि नै मैले चाहिँ पाथ के राखौँ त यहाँ प्रोडक्ट लिस्ट होइन, उता प्रोडक्ट लिस्ट लेखेपछि हामीले त्यही नै लेख्नु पऱ्यो। यहाँ चाहिँ प्रोडक्ट लिस्ट स्ल्यास के त यो फङ्सनको नाम चाहिँ प्रोडक्ट अन्डरस्कोर लिस्ट है।
यो माथि तल राख्दामा फरक पर्दैन।
पर्दैन, म त एउटा त्यो मिलाउनुको लागि मात्रै हो त्यो।
सजिलो
ठ्याक्कै लगइन गरेपछि त्यही लगआउटको देखियोस् अप्सन भनेर हो कि है। मैले राखेको माथि राखेको त जता राखेँ केही फरक पर्नेवाला चाहिँ छैन है। यो प्रोडक्ट लिस्ट
प्रडक्ट लिस्टको पेज
यो युआरएलको नाम हो, यो फङ्सनको नाम हो।
फङ्सन
के झुक्किनु भएन, यसमा अन्डरस्कोर हुने रहेछ, यसमा हुने रहेछ भनेर झुक्किनु चाहिँ भएन है। मेन डिफेक्ट चाहिँ त्यही हुन्छ पढ्ने मान्छेको। फङ्सनको नाम जे लेखेको छ त्यही लेख्नु पऱ्यो, युआरएलको नाम त आफूले जे मन लाग्छ लेख्नु पाइयो, बुझ्ने खालको चाहिँ हुनु पऱ्यो। लिस्टमा त राखेर पठायो भने केही फरक चाहिँ पर्ने थिएन, पर्छ त भयो होइन। ल अब युजर पेजमा आएर एउटा पेज बनाऊ, products.html। Spelling चाहिँ ख्याल गरेँ, आफूले जे लेखेको छ फङ्सनमा त्यही अनुसार लेख्दै जाउँ। म चाहिँ प्रोडक्ट्स लेखेँ .html। ल केही गर्नु पर्दैन, होम पेजको index.html सबै लिएर भयो भने चाहिँ के गर्ने रे, ल टाइटलमा चाहिँ यहाँ अनलाइन सप लेखेको छ, त्यति चेन्ज गरेपछि अरू केही पनि पर्दैन। ल यति गरेर हेर आउँछ। अब यही हो, केही गरे छैन है, जस्ता जस्तै। होम पेजमा चाहिँ अलिकति एउटा स्लाइडर राखिदिनुपर्छ यति गरेपछि चाहिँ। त्यही टाइटल चेन्ज गरेर अरू केही पनि गर्नु परेन है यो products.html चाहिँ। कमर्स अनलाइन आयो प्रोडक्ट्स, यहाँ जाऊँ प्रडक्ट लिस्ट। अन्त होम पेज र ऊ त एउटै भयो, यसरी एउटै बनाउनु त भएन होइन, भयो र भयो नि, आयो नि होइन।
भएन।
हजुर।
अब index.html जाउँ, ठ्याक्क यो कन्टेनरभन्दा माथि एउटा कन्टेन्ट ल्याएर राख्नुपर्छ, त्यसपछि अलिकति चेन्ज भइहाल्छ प्रोडक्टको पेज र यो पेज। ल ठिक छ यहाँसम्म। ल अब बुटस्ट्र्यापमा जाउँ, getbootstrap.com को डकुमेन्टमा गएर कम्पोनेन्ट्समा जाने, डक्स। बुटस्ट्र्याप भर्जन 5.3 हो र अहिले,
होला 4 5.7 लेटेस्ट।
ए 5.3 मतलब 3 उस भइरहेको। तल आएर कम्पोनेन्ट्समा जाउँ। मैले भनेको थिएँ रियाक्टको चेन्ज आउँदैछ सबै क्यारोजल, त्यसो पढायो जान्छ सबै। अब क्यारोजलले चाहिँ पछि जाभास्क्रिप्टको लिङ्क पनि तल राखेको छ भने काम गर्छ, होइन नि गर्दैन होइन। त्यो उसमा चाहिँ लेआउट्समा ल इन्डिकेटर्सवाला कपी गर्ने तल आएर ल कपी। इमेज राख्ने बेलामा चाहिँ पहिले एउटै साइजको इमेज बनाएर राख्दा बेटर हुन्छ, पछि गएर त हाइट मिलाउनु राख्नुभन्दा चाहिँ, बुझिन्छ। ल कपी गरौँ, यसलाई लगेर त्यही जहाँ खाली राख्न भनेको थिएँ मैले यहीँ ल्याएर पेस्ट गरिदियो। ल कन्ट्रोल भी अनि राइट क्लिक गरेर के पनि गर्नु पऱ्यो, फर्मेट डकुमेन्ट है। डकुमेन्ट भने यो इनलाइन त ऊ चाहिँ मिल्छ यो इन्डेन्टेसन चाहिँ। ल भयो कि नै। अब के गर भन्दाखेरि हाम्रो स्ट्याटिक भन्ने फोल्डर थियो नि, कता हो थियो, स्ट्याटिकभित्र इमेजेसभित्र ल्याएर इमेज राख। ल तिनवटा इमेज भइपुग्छ अहिले चाहिँ। अलिकति कभर फोटो जस्तो चाहियो है, ल्याएर राखौँ त। ल डेस्कटपमा जाउँ, मेरोमा त पहिले छ हेर, पहिले जम्मा गरेर राख्नुपर्छ मेरो। एउटा दुईवटा, अर्को कुन चाहिँ बेटर हुन्छ, तिनवटा। कन्ट्रोल सी, जसले ल्याएन मैले, एकछिन। एउटा भयो, दुईवटा भयो, यस्तो तिनवटा है। यसलाई लगेर कहाँ राख्नु पऱ्यो हामीले, स्ट्याटिकको इमेजेसभित्र है। स्ट्याटिक फाइल पनि कसरी लोड गर्दा सिक्नु त पऱ्यो नि होइन र। युआरएल कपी पेस्ट गरे नि हुन्थ्यो उनलाई चाहिँ। युआरएल कपी पेस्ट गर्नुको बेफाइदा के छ, कसैले डिलिट गरिदियो भने सकियो त्यो। मैले तिनवटा इमेज ल्याएर राखेँ है, यो पाइन्छ राख्न।
पाइन्छ।
ए यहाँ पनि देखिरहेछ। सुरुमा के लेख्ने यहाँ गएर, के त लोड पऱ्यो कि परेन, हामी त्यस्तो काम यहाँ पनि गरेको थियो है। लोड स्ट्याटिक अनि यहाँ स्ट्याटिकलाई राखेको थियो नि, अनुसार हामीले इमेजमा पनि त्यही गर्नुपर्छ काम।
इन्डेक्समा गएर लोड स्ट्याटिक भनेर।
इन्डेक्समा लोड स्ट्याटिक राख, अनि इमेजमा कसरी राख त इमेज चाहिँ कर्ली ब्रासेस है, पर्सेन्ट पर्सेन्ट के लेख्नु पऱ्यो स्ट्याटिक। अनि के छ इमेजेसभित्रको नाम दिने, के थियो नाम कहाँ त मेरो cp1.jpg रहेछ। आफ्नो नाम चाहिँ छ त्यही यही साह्रो होला फेरि होइन। इमेजले चाहिँ धेरै फरक पार्छ है वेबसाइटको लुक्समा चाहिँ, त्यही भएर अलिकति राम्रो इमेज राख्नु पऱ्यो। होम पेज हेरौँ है त, योभन्दा माथि अब युआई आउनु पऱ्यो नि, आयो नि यही त हो नि डिजाइन हो नि भयो। अब होम पेज यो भयो, यस्तै त हुन्छ नि होइन होम पेज। ल आजलाई यही गरौँ। अब लगइन गरेपछि यहाँ अब युजरको के के देखिने हो, लगआउट देख्नु पऱ्यो, प्रोफाइल देखिनु पर्ने अप्सनहरू चाहिँ भोलिदेखि गरौँ है।